अब मेरो गाडी चाहिँ फ्रिक्वेन्टली यो 2-3 दिनदेखि बिग्रिरहेको छ। अनि सबैजनाले आफ्नो कन्सर्न देखाउँदै हुनुहुन्छ, एकदमै खुसी लाग्छ होइन। सबैजनाले आफ्नो सजेसन दिँदै हुनुहुन्छ। अनि सबैभन्दा बढी आउने सजेसन चाहिँ मेरो यो भ्लगको कमेन्टहरूमा चाहिँ गाडी चेन्ज गर्नु पऱ्यो, this is too old होइन भन्ने चाहिँ आउँछ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ म पूर्तिघाटमा छु अनि यहाँ छ मेरो ना 5 क 1472। तर let me clear you one thing, गाडीहरू मेकानिकल सामानहरू चाहिँ कहिले बुढो हुँदैन के। It's just about maintaining, how you use that, how you maintain that होइन, त्यति मात्रै फरक हो। 18-19 मोडलभन्दा पनि कुनै कुनै गाडीभन्दा हाम्रो गाडी चाहिँ एकदमै फ्रेस छ अझै पनि। इन्जिनको प्रब्लम थियो, अब गाडी यसै पनि पुरानो भएर पनि हो, तर अब इन्जिन बनाइसकेपछि गाडीको लाइफ 5-6 वर्ष यत्तिकै अझै पनि इन्जिनको लाइफ हुन्छ। उस्तै पऱ्यो भने 10 वर्षै केही हुँदैन इन्जिनलाई राम्रोसँग मेन्टेन गर्ने चलाउने हो भने। गाडी चेन्ज गर्नु चाहिँ अप्सन होइन, उल्टै अब गाडी चेन्ज गऱ्यो भने फाइदा के हुन्छ घाटा के हुन्छ म त्यो पनि भन्छु। गाडी चेन्ज गर्दाखेरि फाइदा भनेको अब नयाँ गाडी हुने भयो, मोडल नयाँ हुने भयो होइन। अनि घाटा चाहिँ अलिकति धेरै छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै कि अब मेरो गाडीमा 1150G को गियर बक्स छ, it's from हाइभा, अनि टेलरमा पनि लाग्छ होइन, 18 चक्का 22 चक्कामा लाग्छ यो अहिले नयाँ गाडीहरूमा। अब मैले 18-19 मोडल किनेँ भने त्यसमा त हुँदैन, सबैले 1150 हाल्छ भन्ने पनि छैन, सबैले आइसरको गियर बक्स हाल्छ भन्ने पनि छैन। अनि if I have to buy 1150G gear box from Tata होइन, जुन गियर बक्स आउँछ त्यो किन्नु पऱ्यो, मैले कबाडमै किन्नु पऱ्यो भने पनि 2 लाख रुपियाँ पर्छ मलाई। फिटिङको छुट्टै, कन्डिसन कस्तो हुन्छ, मेन्टेनेन्स गर्नु पऱ्यो त्यसलाई, 2 लाख रुपियाँ मेरो त्यहाँ प्लस हुन्छ। अनि त्यसपछि जुनसुकै गाडी लिए तापनि 18 मोडल होस् 22 मोडल होस् लिए पनि अब आफूले नचलाएको गाडी हो भने चाहिँ त्यसलाई अब सर्भिसिङदेखि लिएर मेन्टेनेन्सदेखि लिएर आफ्नो हिसाबले गर्नु पऱ्यो, त्यसमा पनि 1-1.5 लाख खर्च आउँछ आउँछ। प्लस गाडी नयाँ मोडल धेरै दाम, अब मेरो 13 मोडल थोरै दाममा जान्छ नयाँ गाडी कम्पेयरमा। 18 19 20 21 22 23 लियो भने त्यही अनुसारले प्राइस हाइक हुन्छ, अनि त्यसमा पनि फरक पर्छ। मैले आफ्नो गाडी बेचेर अलि त्यसमा थपथाप गर्नुपर्छ, फेरि ऋण लाग्ने कुरा हो। सो I think नयाँ गाडी चाहिँ अहिलेको सिनेरियोमा मेरो लागि अप्सन चाहिँ होइन। मुड स्विङ हुन्छ कहिलेकाहीँ, हानिदिउँ हानिदिउँ जस्तो पनि हुन्छ, तर it's not a really good idea क्या। आज चाहिँ 4 दिन भइसक्यो म बसेको होइन, जसो तसो गरेर 4 दिन चाहिँ काटिसकेँ होइन। अब बल्ल आज इन्जिनियरिङमा चाहिँ मेरो इन्जिन गएको छ, अब यहाँबाट खोलेर लाने, लगेर वहाँ छोडिदिने, अनि त्यसपछि चेक जाँच गर्ने, त्यसपछि अनि सामानहरू इस्टिमेट निकालेर कोटेसन निकालेर अनि सामानहरू लिएर आउने। अनि हिजो अब त्यसै शनिबार भइहाल्यो होइन, गरेर यत्रो दिन लाग्यो हो। तनाव छ, तनाव तनाव तनाव। मेरो गाडीको त मुटु नै छैन क्या अहिले त, ए खाली छ होइन। अझै 3-4 दिन काट्न छ। तनाव त मलाई त्यहाँ पो लागेको छ त, कसरी यो 3-4 दिन अझै काट्ने। अब माघे सङ्क्रान्ति पनि भएर होला कुनै गाडीहरू पनि आइरहेको छैन क्या। हिजो बल्ल मोहन मामा अनि हाम्रो भारसेली दाईहरू आउनुभएको थियो राति, अनि बिहान जानुभएको छ। अब अहिले चाहिँ प्रशान्त दाई हाम्रो एक चस्मे दाई आउँदै हुनुहुन्छ, सानो दाई पनि आउँदै हुनुहुन्छ, कतिखेर आइपुग्ने। एकैछिन भयो भने टाइम पास हुन्छ नि त, नत्र त कामै के भयो र मेरो। खाना खायो, यसो यताउता भड्क्यो होइन, यही पूर्तिघाट बजारमा यताउता हिँड्यो। अब पारी चाहिँ पर्वत हो, अहिले यो यता म भएको चाहिँ गुल्मी, यो पूर्तिघाट चाहिँ गुल्मीमा हो होइन। बस्यो, टाइम पास गऱ्यो दिनभरि यताउता। धन्नले यो मन्थली यो डाटा लिएको छु, टाइम पास चाहिँ भइरहेछ। फेरि गाडीतिर मात्रै टिप्छ क्या, फेरि अरू ठाउँमा टिप्दै टिप्दैन। यताउता गऱ्यो बस्यो, त्यही मात्रै काम भइरह। अब यहाँ गाडीहरू आउँछ हेऱ्यो होइन, त्यस्तो मात्रै काम भइरहेको छ। दिन काट्नै गाह्रो क्या। अब 2-3 दिन अझै मङ्गलबार बुधबारतिर आइपुग्छ, मङ्गलबार आइपुग्छ जहाँसम्म मलाई लाग्छ, सबै कुरा एज पर the plan गयो भने। अनि गाडी आउनु पऱ्यो क्या लोड गरेर, अब चाहे 138 चाहे 1479 चाहे 8010 भए पनि आउनु पऱ्यो। सामान त ल्याइदिनु पऱ्यो नि त, अब अरू गाडीहरू ल्याइदिन्न। हाम्रो 4वटा गाडी हो कि, एउटा अङ्कलको गाडी छ, एउटा फुपाजूको गाडी छ होइन।
दुईवटा आफ्नै गाडी छ, 8010 र 1472 चाहिँ हाम्रै भइहाल्यो। अनि फुपाजु गाडी चाहिँ 138, मेरो रबिन चाहिँ भानी दाई हो मेरो। अनि रामु दाईले चलाउने गाडी चाहिँ मेरो अङ्कलको गाडी हो क्या, आफ्नै अङ्कलको गाडी हो, 1479। कहिले हो आइपुग्ने? लोड हुन पऱ्यो सामान, अब सिमेन्ट हुन पऱ्यो फेरि लोडमा पनि, फेरि सिमेन्टको एक सल्ली ग्याप गराएर लोड लिएर आएर यो झारेर गियर बक्सदेखि लिएर इन्जिन उचाल्ने जग सब समेत सबै ल्याउनु पर्छ, बल्ल हो, नत्र त्यस्तै हो, गाह्रो हुन्छ नत्र। अब गाडी बनेर भैरहवा गएपछि सट्ट लाएर धुने हो गाडी पहिला होइन। फोहोरो पनि निकै नै फोहोरो भएको छ, यस्तो छ, पेन्ट पनि उकिसकेको छ गाडीको। अनि टक्क लाएर अब खुर्सानी पड्काउने हो क्या गएर, तनावै तनाव भइरह, प्रत्येक टिपमा बिग्रिन्छ यार गाडी पनि। हेर्नु न, उहाँ क्रस मेम्बर उहाँ माथि छ, सामानहरू त्यहाँ माथि छ होइन। अब यो सिजनमा त केही पनि गर्दैन, अब सिजन सकिसकेपछि मैले गाडीको कलरै चेन्ज हानिदिन्छु क्या, नत्र कि मैले 8010 लिएर हिँड्छु एकैछिनलाई, अनि यो गाडी लियो भने कलरै चेन्ज हानेर हिँड्छु, अनि सँगसँगै 8010 को पनि कलर हान्ने प्लान गरेको हो। यो साल फिर्न साथ दुइटै गाडीलाई पेन्ट हान्ने हो। त्यसको लागि चाहिँ दह्रो कुद्नुपर्छ, पैसा दह्रो बचाउनुपर्छ दुइटा गाडी एकैचोटि गराउँदाखेरि। अब यसलाई त खासै केही गर्नु पर्दैन, यो फर्स निकाल्ने, ढालाको नट बोल्टहरू हुन्छ कि यहाँ हाम्रो बिममा लाग्ने, यस्तो यो नट बोल्टहरू पुरै टाइट गर्ने होइन। अनि त्यसपछि यो पेन्ट सेन्ट हान्ने। अनि अगाडि चाहिँ अब यो धेरै ठाउँमा यो भाँचेको छ क्या, यसको म हजुरलाई देखाइदिन्छु कहाँनिर भाँचेछ भन्दाखेरि यो ब्याट्री बक्साको यो हो, यहाँ भाँचेछ एउटा, एउटा यहाँ भाँचेछ होइन, ऊ त्यहाँ भाँचेछ एउटा। यो चाहिँ पेचिङ गर्दा मिलाउने अनि पेन्ट हान्ने, जहाँ छोए कालो लगाइरहेको अहिले गाडीमा। हल्का पेचिङ हान्ने अनि त्यसपछि पछाडिको ढाला टाइट टुइट पार्ने अनि पेन्ट हानिदिने, डेन्टिङ पेन्टिङ। अनि मैले अरू केही पनि काम नपाएर त्यहाँ माथि यो पहेँलै एलइडी थियो पहिला होइन, चारवटा चाहिँ एउटै तारमा जोडिएको, अनि बिचमा कट भएर फेरि दुइटा छवटा गराएको थिएँ मैले। यो पुरै निकालेर राख्दैछु त्यहाँ माथिको। यो चाहिँ अहिले नयाँ हो, फेरि यो जोडेको चाहिँ छैन, तार मात्रै निकालेर राखेको छ, जोड्न बाँकी नै छ। अब यो जोडेर टाइम पास मेरो। अनि यहाँ त्यो मैले फग लाइटको लागि चाहिँ यहाँ वायरिङहरू सबै निकालेर राखेको छ क्या फग लाइटको लागि। अब कहिले गएर लगाउने फग लाइट। बुवालाई फोन हानौँ न, के भइरह, कहाँ हुनुहुन्छ। प्याक त छ क्यारे,
तपाईँको ब्यालेन्स कम भइसकेको छ। कृपया रिचार्ज गर्नुहोस् अथवा सापटी लिनको लागि *1477# डायल गर्नुहोस्।
तर
धन्यवाद। Your balance is getting low. Please recharge or dial *1477# to get Namaste credit.
कति लामो यार,
Thank you.
Emergency पऱ्यो भने त यो प्याक छ यसमा होइन, भोइस प्याक छ, तर ब्यालेन्स लो भएर चाहिँ यस्तो भन्छ क्या। हेलो, कहाँ हो?
म बुटवल।
ए, सामानहरू गयो बुटवल?
इन्जिन अब साँझ दिन्छ, भोलि बाँधेर भोलि साँझ दिन्छ।
भोलि आज साँझ दिन्छ अरे इन्जिनियरिङले, अनि भोलि बाँधिदिन्छ अरे विजय अङ्कलले। सुन्नु न, यो इन्जिनहरू ल्याउँदाखेरि त्यो पनि लिएर आउनु ल, स्टियरिङ आइलहरू पनि लिएर आउनु ल, 2 लिटर जति। यो स्टियरिङ आइल पनि चुहे जस्तो लाग्यो क्या मलाई त।
ल।
भनेपछि भोलि इन्जिन बाँधेर भ्याइन्छ भनेपछि पर्सि गाडी भयो भने आइपुग्छ निको पर्सितिर। ए, अनि सुशील दाइ हिँड्नुभयो त लोड गरेर?
म बुटवलकै खाएँ।
हजुर बुटवल हो। दाइलाई फोन गर्नु पऱ्यो कहाँ हो भनेर।
म त सामान लिएर आएको बिहान।
ए, यो स्टियरिङ आइल चाहिँ नबिर्सिनु ल।
ल।
यो चुहिराखेको यो त मोटरै बनाउनु, मोटर गरेर त्यो स्टियरिङ बक्सै बनाउनु पर्छ क्या हो।
हेर।
स्टियरिङ बक्स लिक छ क्या।
अझै पनि उम्लिन त छोडेको छैन। स्टियरिङ बक्स चाहिँ एउटा चुहेछ चुनलाई, लिक आइल सिल साइल सिल कट्यो होला क्या यसको। ल। सुशील दाइलाई फोन हानौँ न। यो फेरि तपाईँको ब्यालेन्स कम भइसकेको छ भनेर चाट्छ कि फेरि।
तपाईँको ब्यालेन्स कम।
कहाँ हो?
म ग्यारेज हो।
ए, लोड गर्न जाने होइन?
जाने हो।
ए, भोलिसम्म साँझसम्म त इन्जिन दिन्छ अरे होइन? ए, ल, ल, ल।
भोलि साँझसम्म गाडी रेडी हुन्छ।
को छ त भोलि साँझ लोड गरेर हिँड्ने? कोही पनि छैनन् होला।
अरे माल भयो भने त मै आउँछु नि त।
अब हजुर आजै जान लोड गरेर, भोलि लोड गरेर त अब उता नवराको भयो भने त राति नै हुने होला। भोलि साँझ पर्सि, निको पर्सि आइपुग्छ इन्जिन लोड भयो भने। ल, ल, पैसा।
अरूलाई भयो भने त्यति झ्याउ गर्दैछन्।
फेरि त्यो बोरा सार्नु पऱ्यो नि त फेरि ल्याएर इन्जिन झारिसकेपछि त, नत्र त्यत्तिकै जान त गाह्रो होला नि फेरि, होइन र?
के अरे, गर्न मिल्छ कि, जस्तै 10 थैली हालेर आउने सिमेन्ट ट्याक्सीबाट। होइन? अनि त्यही पछाडि इन्जिन तेर्सो बनाएर राख्ने।
ढाला खोलेर? ढाला खोलेर?
नाइ, ढाला खोलेर त कहाँ ल्याउने?
न आधी चले जस्तो फेरि बोरा च्यात्ने होला इन्जिनले फेरि।
बोरा च्यात्न च्यात्दैन, तेर्सो बनाएर राख्नु।
अहिले केही लिक लाक हुँदैन क्या अरे, सब साफ हुन्छ इन्जिन। ल्याउनु त अब त्यो झर्न त केही पनि झर्दैन होला। अब त्यही अब पुरै मोबिल सोबिल लिएर आउनु पर्यो, जगहरू ल्याउनु पर्यो, जगले नि खान्छ ठाउँ फेरि। जगलाई त गाह्रो भएन, हालिदिनु मिल्छ होइन र? इन्जिन जग हाइट हुन्छ होइन अलिकति?
इन्जिन जग चाहिँ त्यो टुक्रा टुक्रा बनाएर ल्याउनु मिल्छ।
ए, अनि सुन्नु न, त्यो स्टियरिङ आइल चाहिँ नबिर्सिनु ल ल्याउँदाखेरि।
किन, छैन, कम चुहिरहेको क्या?
नाइ, चुन त्यो स्टियरिङतिरबाट चुहेछ, अब यो खोलेको होला नि सबै पाइप साइपहरू। अब अरू यता यो देब्रेपट्टि खलासी साइडतिर त के चुन्छ त अरू? केही छँदै छैन। देब्रेपट्टि टायर अगाडि चुने त के छ र अरू? केही छँदै छैन चुनलाई। हुन यो मोबिलै होला, कालै भएछ त्यो, रातै हुने होला होइन त्यो?
कति हो?
त्यो 1 लिटर जस्तो लिएर आउनु न। ल, ल, ल। अब सबैजनाले सुनिसक्नुभयो होला मेरो बुवा र दाइसँगको कन्भर्सेसन। अब भोलिसम्म इन्जिन रेडी हुन्छ अरे। अब ल्याउने अब केमा हो भइरह, अब लोड भयो भने ठिकै छ, गाडीहरू आइहाल्छ। सकेसम्म आफ्नै गाडीमा आएको राम्रो, 138, 1479 भन्दा पनि 8010मा आएको राम्रो, in my point of view होइन। अरूलाई किन दुःख दिने, अब आफ्नै गाडी आउँछ भने, आउँदैन भने त दिने हो फेरि, त्यो त हुँदैन नि फेरि, सानेलाई ल्याइदिनै पऱ्यो नि त फेरि इन्जिन। अब कतिखेरसम्म हो यत्तिकै टाइम पास हुने मेरा बा, क्यारम्म कहाँसम्म भइरहेछ। अब आज त कोही न कोही चिनेको गाडी भेटेला होइन, टाइम पास त हुन्छ 1-2 घन्टा। भर्खरै चिया स्या डोनट खाएर आएको, उठेर गएर। को आउँछ है? सानो दाइ आउनुहुन्छ कि पहिला हाम्रो प्रशान्त दाइ आउनुहुन्छ? ल गाइज, अहिले चाहिँ म राजु दाइसँग गफ गाफ गरेर होइन, अब हामी चाहिँ छुट्टेको यहाँबाट। जे होस्, कुराकानी मिठो भयो।
बोर भएर बसिरहेको थिएँ, दाइ आउनुभयो, गफसफ गर्नुभयो, रमाइलो लाग्यो। हो, माथिबाट ढुङ्गा झारेर आएको फेरि, त्यसलाई हर्न हानेर रोक भन्नुपर्छ, न त्यहाँसम्म ढुङ्गा उछिटेर आयो भने तनाव हुन्छ नि त। हेर्नु ढुङ्गाहरू झारिराख। ग्यास्ट्रिक हुन लाग्यो टाइम न बेटाइममा खाना भएर। धुलो फेरि खत्रै उड्यो रहेछ हो। ओहो, ढुङ्गा उछिटेको। डाँडा पारी पनि कडक्कै, मेरो बोली के भएको, डाँडा पारी पनि कडक देखेछ गाडी त। ल गाइज, अब प्रशान्त दाई पनि आइसक्नु भएको छ डाँडा पारी। आहा, पुरै अहिले झिलझिली गराएको रहेछ नि त गाडी त। यो पूर्तिघाट बजार आउनुभन्दा पहिला चाहिँ यस्तो कट्नुपर्छ क्या। बल्ल पो टाइम पास हुन्छ त अनि दाइहरू आएपछि, न त कहाँबाट हुन्छ त यार। बसेछ, बसेछ। ओहो, झिलमिल झिलमिल पुरै। आहा, लाइट त कति धेरै हो। ओहो, ढाका टोपी भड्काएर रहेछ अझै। ल, दाइलाई भेट्न जाउँ। आवाज त कस्तो बाक्लो आयो है गाडीको त। ल गाइस, अब हाम्रो प्रशान्त दाइसँग पनि राम्रो कुराकानी भयो, खानासाना खाइयो, बस्यो होइन। दाइ पनि अब निस्किन लाउनु भएको छ, हावा भर्दै हुनुहुन्छ अहिले चाहिँ गाडीमा। एलइडी हेर्नु कतिवटा छ, एक, दुई, तिन, चारवटा एलइडी, चारवटा लाइट, दुइटा यो पहेँलोवाला। ओहो। 600ले हर्न हाल्न त मलाई पनि रङ्ग छ कि गाडी बिग्रेरै दुःख पाइयो क्या। अब दाइ चाहिँ यता बागलुङको लागि हिँडेको, अब म गएर गाडीमा हाम्रो धन्नोमा हर्न त फेरि ओहो छ नि, चारै इन्डिकेटर बालेर फेरि दुनुनुनु हो दाइ त फेरि। अब सुत्दिने हो, मेरो काम पनि के भयो र अब।
है। अब त्यस्तो नयाँ नौलो केही पनि छैन। अब हजुरलाई कस्तो लागेको छ? मेरो चाहिँ यही हो डेको रुटिन। अब गएर नयाँ नौलो हुने भनेको गएर साँझ खाना खाने, फेरि सुत्दिने हो। अहिले चाहिँ हरेक निन्द्रा लागिरहेको छ। I will be taking a power nap होइन, I will take a power nap, I will be होइन। सो कस्तो लाग्यो अब update, do let me know, comment गर्नु होला तल। मनपर्छ भने हाम्रो टर्क नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। We are too close to 57K subscriber होइन। I want to see 60K क्या चाँडै। सकेसम्म प्रयास जारी नै छ भिडियो हाल्ने होइन। अब भिडियो हालिरहेको हुन्छु, कहिले अब के हुन्छ कहिले के हुन्छ, केही कारणवशहरूले मिलिरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। अब त्यसको लागि चाहिँ गाह्रो पिरो चाहिँ नमानिदिनु। भिडियो चाहिँ सकेसम्म मैले आफ्नो तर्फबाट जति सक्छु मैले त्यति हालिरहेको हुन्छु। अब हुँदैन भएपछि त अब के गरौँ र होइन। सो do subscribe अस अनि फलो अस अन फेसबुक। फेसबुकमा पनि पेजको नाम टर्क नेपाल नै छ। अनि टिकटक त अब त्यत्तिकै ऱ्यान्डम चलिरहेको हुन्छ। अनि हाम्रो इन्स्टाग्राम पनि छ, टर्क नेपाल भनेर त छैन तर सुनिल पौडेल भनेर चाहिँ छ। Do check it out on Instagram. सबैको लिङ्क चाहिँ मैले तल राखिदिन्छु। सो बाई बाई होइन, अब अर्को भ्लगमा भेटौँला। Till then have a safe day, good health. यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।